स्रग्विणी छन्दका फरक फरक कविहरूका कविता वाचन गर्न गइरहेकी छु। मेरो वाचन सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। म आह्वान शीर्षकको कविता वाचन गर्न गइरहेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ कवि गोविन्दराज विनोदी। कविता यस्तो छ। भोगले रोगले ग्रस्त छिन् यी धरा, आज बन्ध्या भइन् जो थिइन् उर्वरा। जन्मभू हुन् यिनै, कर्मभू हुन् यिनै, आज छिन् विस्मिता बन्दिता यी कठै। आत्मसन्तानको पीरमा छिन् सधैँ, नेत्रमा अल्झिदो निरमा छिन् सधैँ, उर्लिदो भेडको तिरमा छिन् सधैँ, स्वार्थको लौह जन्जिरमा छिन् सधैँ। हे युवा देशका सिपका सागर, छन् तिमी भित्र नै जोस वा जागर। शक्ति यो राष्ट्रका छौ विदेशै तिमी, आज सुक्खा भयो यो रसिलो जिमी। म्लान छन् गाउँका यी उज्याला गरा, झोक्रिँदै बस्दछन् वृक्षमा यी चरा। फुल्न गाह्रो भयो लालु पाते पनि, सुन्न पाऊ कहाँ जिन्दगीको ध्वनि। ज्योति दिन्छौ भनी यी नदी भन्दछन्, रत्न दिन्छौ भनी शैलै भन्दछन्। भन्दछन् कुञ्जले खोज सञ्जीवनी, कर्मयोद्धाहरू साथ छैनौ तिमी। राष्ट्रको प्रेमले दुख्छ छाती भने, आत्मकर्तव्य नै हुन्छ साथी भने। थाम्नलाई छिटो राष्ट्रको गौरव, हे युवा देशमै फर्कियाऊ अब, हे युवा देशमै फर्कियाऊ। बज्छ वीणा त्यही शीर्षकको कविता वाचन गर्न गइरहेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ कवि निर्मोही व्यास। कविता यस्तो छ। प्रीति हो सृष्टिको सार एउटै फगत, प्रीतिमा नै अडेको छ सारा जगत। चन्द्रका साथमा खिल्दछिन् चाँदनी, खुल्दछिन् मेघका साथ सौदामिनी। चुम्छ आकाशले धरतीलाई कहीँ, छिन् जहाँ रागिनी बज्छ वीणा त्यहीँ। प्रीतिको दिव्य सङ्गीतकी मूर्छना, हौ तिमी प्यारकै एक तारे हुम। सम्झना दीप बालेर एकान्तमा, झुन्झुनाई सदा गर्छु आराधना। सत्यको साधना हुन्न व्यर्थै कहीँ, छिन् जहाँ रागिनी बज्छ वीणा त्यहीँ। प्रीतिमा प्राप्ति अप्राप्तिको के कुरा, चन्द्र हेरेर नै मखयो च्याखुरा। स्वप्नको रम्य संसार सिर्जन्छु म, भावना कल्पनामै सदा रम्छु म। स्वप्न झै स्वादिलो छैन केही कहीँ, छिन् जहाँ रागिनी बज्छ वीणा त्यही। प्राप्ति नै तृप्तिको मूल हो भन्दछन्, घुम्नुमा प्रीतिको छाल उर्लन्छ झन्। जित चाहिन्न भो हार खाइरहँ, किन्तु तिम्रो सधैँ प्यार पाइरहँ। पाइला प्रीतिका रोकिँदैनन् कहीँ, छिन् जहाँ रागिनी बज्छ वीणा त्यहीँ, छिन् जहाँ रागिनी बज्छ वीणा त्यहीँ। धन्यवाद। कविताका रचनाकार हुनुहुन्छ कवि हिरा भट्ट। कविताको शीर्षक छ बालुवाटार। कविता यसरी सुरु हुन्छ। इन्च देख्छौ तिमी जो सयौँ कोस छ, बालुवाटारको नाममै दोष छ। को थिए ज्योतिषी नाम राखे किन, बालुवाटारमा बालुवा देखिन।
अर्बहाराहरू पौडिने ताल हो, जाल पासाहरू फ्याँकिने खाल हो, स्वर्णको थाल हो टार भन्छौ किन, बालुवा टारमा बालुवा देखिन। व्यस्त मन्त्री चढे नोटको बोटमा, डाडु चम्चाहरू पालिए गोठमा, नोट आफन्तमा बाँड्छ रातो दिन, बालुवा टारमा बालुवा देखिन। लामका लाम छन् कार गाडीहरू, लाममा लस्किने हार साडीहरू, दूर निर्धाहरू राखिए खैकिन, बालुवा टारमा बालुवा देखिन। माग राख्दा सीता खेत आश्वासन, पस्किँदै डुल्दथे गाउँ पाखावन, आज तित्राहरू बाँच्न छाडे किन, बालुवा टारमा बालुवा देखिन। दूर कौवाहरू देश खान्छन् मिली, सम्झिँदै बस्दछिन् गाउँमा कोइली, गाउनु कोइली गीत एकैछिन, बालुवा टारमा बालुवा देखिन, बालुवा टारमा बालुवा देखिन। धन्यवाद। सत्यम शिवम सुन्दरम शीर्षकको कविता वाचन गर्न गइरहेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ कवि कृष्णशरण उपाध्याय। कविता यसरी सुरु हुन्छ। सूर्यका तेज हे, वायुका वेग हे, सृष्टिकर्ता र हर्ता महादेव हे, छल्कनोस् प्रेम पीयूष भई निर्झरम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम। सत्य सोचाइ होस्, शुद्ध भोगाई होस्, शम्भुका पाउमा नित्य ढोगाई होस्। भावना भइदियोस् शुद्ध गङ्गा जलम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम। रात सुत्दा उनै, प्रात उठ्दा उनै, कर्ममा हात जोड्दा र जुड्दा उनै, चेतनामा जमा उनै शङ्करम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम। अर्चना गर्छु, अभ्यर्थना गर्छु म, शम्भुका सामु यही कामना गर्छु म। होस् सबैको शुभम, होस् सदा मङ्गलम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम। विष्णु सम्झौँ कि सम्झौँ सदा सम्भव, राम या श्याम सम्झौँ कि सम्झौँ शिव, शम्भुमा विष्णुमा हुन्न केही अन्तरम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम, होस् सधैँ चित्त सत्यम शिवम सुन्दरम। धन्यवाद।